New vlog. आजको भ्लग चाहिँ यहाँ स्वस्तिका चोकदेखि स्टार्ट भइरहेछ होइन। सबैजना आरामै हुनुहुन्छ होला, चिरे पनि आरामै छ, म पनि आरामै छु, यता हाम्रो दाइ पनि आरामै हुनुहुन्छ। आज चाहिँ यो धरानको लास्ट डे हो। घुम्नु गएको खै मेरो नाक चिलाउँदैछ यार, के भयो? अब कहाँ कहाँ घुमिन्छ थाहै हुँदैन। अटोले नि 1000 रुपियाँ माग्छ यार, मसँग पैसा 5 रुपियाँ छ, 1000 रुपियाँ माग्छ, कहाँ म दिन्छु त? लाटा जस्तो हिँडेको हिँडेको गर्ने अब। अनि दाइले यहाँ डोनर छँदैछ नि, मान्छेले लग्छ भन्ने पूर्ण विश्वास छ, त्यही भएर म चल्दैछु। ल यहाँदेखि जान्छु क्या, म सोध्दै गइहाल्ने। स्वस्तिका चोकदेखि सुरु भएको बुद्ध चोक खोज्दै जाने हो। मेरो बोली रोकिहाल्छ कि अलिक, त्यही हो, कन्फिडेन्स छैन भन्ने कुरा चाहिँ सायद त्यसपछि मेरो कन्फिडेन्स छैन भन्ने कुरा बुझिन्छ क्या। तर यो कपालहरू पनि के हो के हो, मेरो कपाल पनि। मङ्गलबारे जाने रोड हो, मेन रोड हो। अनि यहाँदेखि जाने हो टक्क सुइँ सुइँ के भन्छ त्यो त, के भन्छ हौ, फेङ्दा के लफङ्गा पारा यो भन्ने जस्तो लफङ्गा हिँडायो भने त। तर यो रोड दामी लाग्यो क्या, घुम्ने मजा लागिरहेको छ। टुइँ टुइँ हिँडिरहेको छ केटो। यहाँ पानीपुरी चटपटे रहेछ, यसलाई म लुटपाट हान्नु आँटिरहेको छु, हेर्नुहोस्। तर कोही पनि छैन, के लुटपाट हान्नु, खानु मन लागेर झिक्दै खाने हो। यहाँ पानीपुरी चटपटे, ए दाइ भित्र रहेछ, नत्र म एक्लै खाइदिउँ भने चटपटे पानीपुरी पनि भएन। दामी, यस्तो दामी, यस्तो दामी दामी छ नि, छ नि। हेत्तेरिका, यस्तो राम्रो रोड कहाँ हेर्नु पाउँछ। बाटो रहेछ। अब यता चाहिँ लाग्यो बुद्ध चोकतिर, कता हो बुद्ध चोक कहाँ हो भन्ने कुरा चाहिँ अलिक फिक्स लोकेसन थाहा नपाएर कि, नत्र चाहिँ छिट्टिका नहेर्न हौ चेली, यता नफर्किनुहोस् न हौ तपाईँ, ढोक्छु क्या। बुद्ध चोक आइपुग्न आँट्यौँ, किनभने यो बुद्ध चोकमा चाहिँ पहिला मेरो एउटा साथी थियो कि, अनि त्यही भएर बुद्ध चोक भन्ने बित्तिकै अलिक म आउनै मन लाग्दैन, किनभने आज गाडी चढ्नै पर्ने भएर आएको क्या, कुरा बुझ्न। यहाँ खाजा खानु आउँथ्यौँ हामी पहिला पहिला। यो पहिला बुद्ध चोकमा मिठो खाजा पाउँछ नि त, मिठो दाइहरूको फेभरेट, त्यही भएर यी बुद्ध चोकमा हामी खाना खान्छ, खाजा खान्छ। टुलुलु चाहिँ यो कल्याण चोक, यता बुद्धबारे, बुद्ध चोक, यता क्याम्प जान्छ, अनि यता चाहिँ क्याम्प जाने बाटो हो। अनि यहाँ चाहिँ केटीहरू आउनु थालिसक्यो कि, अनि त्यही भएर म भ्लगै रोकिदिएँ। अब बाइमा छोरी मान्छे भेट्यो भने चाहिँ भ्लगै रोकिदिन्छु भनेको छु, किनभने यिनीहरूले मलाई लाज लाग्छ क्या, सब्सक्राइबर सोध्न थाल्छ के के होला भने, अनि हाँसिदिन्छ, ङिच्चा हाँसिदिन्छ, म क्या खुसी हुन्छु, यहाँ भरे मक्खै हुन्छु, सपनामा देख्छु, त्यही भएर बनाउँदिनँ। सो यता हामी हिँड्दैछौँ, बुद्ध चोक आइपुग्न आँटिसक्यो। यही लोकेसनमा आइपुग्यो होइन, किनकि अब बुद्ध चोक भन्ने बित्तिकै यसमा चाहिँ पाउँछ अटो, अटो चढेर जाने हो। यो त मासु पाक्दैछ यार, एउटा सिल बोकी लैजाउँ कि क्या, मासु पाक्दै रहेछ, एउटा सिल बोकी, ए होइन यो सेकुवा रहेछ, एउटा सिल बोकेर लैजाउँ कि भनेको त आन्टीले मलाई फुल्त हेर्नुभयो है, त्यहाँदेखि मलाई डर पनि लागिगयो। यता क्याम्प हो, यता क्याम्प, यता ए उता चाहिँ, यता चाहिँ अब भान्चोक पनि जान्छ, अनि तल ठ्याक्कै भान्चोक मुनि निस्किन्छ। बुद्ध चोक भन्ने यही हो। टक्कसँग दिदीले हान्नु आँट्यो मलाई, तर म हान्दैन, यसरी हुन्छ, दिदी आफै मर्नुहुन्छ। टक्क यहाँ कार जान्छ। अनि हामी टक्क यहाँ बुद्ध चोकमा गाडी सोध्छ। बुद्ध चोकदेखि चढिसक्यो होइन, अनि टक्क यो दामी यो देखाउने भ्यू, ठ्याक्कै अगाडि बसेर म चाहिँ देखाइरहेको छु कि, अलिक धेर हल्लिन्छ क्या।
त्यहाँदेखि उता चतरा 2 किलोमिटर।
10 किलोमिटर। रत्न चोक भन्ने चिज चाहिँ यही हो, यही चोक हो। यहाँ चोक ठ्याक्कै यहाँ माथितिर चाहिँ मङ्गलबारे जान्छ। अब उता चाहिँ चतरा बगुवा गयो, यता साइडमा चाहिँ क्याम्प थियो। नेवाङ भनेपछि यहाँ मुर्खा छ नि त, यो हाम्रो गाउँको क्या। यहाँ आन्टीहरू चाहिँ फुल टिप्दै हुनुहुन्छ रहेछ, फुल बेच्नु लानुलाई होला एक साइड।
कति लाग्यो?
3 वर्षको ठेका थियो, लगभग 2 वर्ष नपुग्दै सक्यो होला।
बाटो चाहिँ बब्बाल छ क्या।
थालेको 4 वर्षदेखि 5 वर्ष हुन आँट्यो गाडी चल्नु।
दाइको घर चाहिँ कहाँ?
यतै हो धरान। बार चाहिँ भोजपुर गोरेटा। 9 नम्बर बस्छ, 9 नम्बर।
9 भनेपछि त यहाँ आचार्य लाइन।
आचार्य।
यो ठुल्ठुलो गाडीले बिगारेको क्या। पाकेर उतापट्टि बेलटारतिर त है। ए लिची।
लिची पाकिसक्यो त।
अन्त बेलटारतिर त है। यता चाहिँ ल्याउनु थाल्यो।
ल्याउनु थालेको छ।
लिची पाक्छ क्या यो पटनाली, धरान 17को पटनालीमा कुदिरहेछौँ हामी। यता लिची पाक्नु पर्ने क्या, त्यति बेला ल्याउँछ क्या अरू बेला। डनले बाटो काटिदिँदै रहेछ। डन गयो नि त उता, हेरौँ न। ओइ आम्मा, त्यसको हेर अनुहार चाख त। यो चाहिँ स्कुल रहेछ यहाँ ठ्याक्कै। ग्राउन्ड पनि दामी रहेछ। पटनाली पुल 40 मिटर।
पानी चाहिँ बर्खा मात्रै हो।
हो, यताको पानी, यो यताको पानी त बौला हो त, बर्खामा त क्या।
बौलै छ। पानी पर्दा मात्र।
दुईवटा ग्राउन्ड रहेछ सानो सानो। अब यता सबै बरा पऱ्यो पटनालीदेखि त।
यहाँ चाहिँ
बरा प्रवेश गरेको हामीले। म त ढाडै बाङ्गिनु आँटेको, म मान्छे बाङ्गो हो कि क्या, डोकिसक्यो त। ल जाउँ न त रातो रातो।
शनिबारतिर जान।
लास्टमै आइपुगेँ त। दाइले कहाँ लानुहुन्छ मलाई थाहै छैन। झोला चाहिँ ल्याइदिनुहोस्। टक्क खाजा साजा खाने ठाउँ यहाँ। पहिला नै साइक्लिङ आउँदा राति आइपुगेको खाजा खाएको। बङ्गुरको मासु पनि पाउने रहेछ नि त यहाँ। रोडदेखि भित्र छिर्यौँ। अब चाहिँ यो चाहिँ गाउँ नै रहेछ, ठ्याक्कै गाउँ जस्तै छ। यहाँ चाहिँ मण्डली रहेछ होइन। यहाँबाट चाहिँ गाउँ रहेछ। अब गाउँ जाने हो, एउटा गाउँको केटी टिपेर हिँड्ने हो रुमतिर,
धरान बजार।
धरान बजार पुऱ्याउने हो अनि गाउँ लाने हो भोलि।
हामी त बिहे गर्ने हो।
ए यहाँ उठाइसकेपछि बिहे गरेको जस्तो। बिहे किन गर्नु यार, बिहे गरे।
म बिहे खान आउँछु गाउँमा केटाको।
गाउँ छिरेँ, अन्त गाउँमा चाहिँ के भन्नु?
के हो यो चाहिँ सरजी भन्नुहोस् त, के को फल?
खै के फल, म त्यस्तो सब कहाँ यस्तो पर्फेक्ट मान्छे भए म यसरी डुलिहिँड्थेँ, म आफ्नो धुन गर्थेँ, के के गर्थेँ। म यो लफङ्गा हो क्या, कामै बिनाको मान्छे। त्यही भएर घुम्यो। आइपुग हामी चाहिँ निस्केर यता हिँड्ने। चौरी घर, चौरी रहेछ नि त, ठिक छ यहाँ बस्नलाई त। पुगेँ यहाँ गोठा लाउने हो अनि गोठा गाई गोठा लगाएको छु आज। घुम्दा आइपुग्दा ठ्याक्कै मौरीको घर रहेछ, मौरी मौरी रहेछ, कडा रहेछ यो चाहिँ। यो तरिका नि बबाल लाग्यो। सब किनेर लिएको होला है।
44वटा रहेछ।
कति गनिस केटा?
45, 46।
घरै घर रहेछ म। साम्पाङ कृषि फारम धरान 20 पो भन्छ।
गाम्ने भनेको फेरि यता उसले बरा क्षेत्रले यहाँको छुट्टै नेताहरूले माछाले यता बरा क्षेत्र गाभेर।
यो चाहिँ बगुवा छौँ। यो चाहिँ माथि अलिक माथि चढेर बगुवाको भ्यू हो। यो जुन भ्यू देखेको चाहिँ बगुवा हो।
ड्रोन सट हान्ने भिडियो रहेछ, भ्यू रहेछ, तर पनि ठिक छ त, हामी पनि यस्तो मोबाइलदेखि भ्यू देखाइदिन्छौँ। गएको भ्यू गोठाला भएको थियो एकछिन त के म ननिस्किएर। सरले फोटो हान्दैछ है, फोटो हान्दै रे, फोटो हान्दै हान्दै घुम्दै आइपुग्यो। अनि यो लिची फला हेर्नुहोस् तपाईँहरू,
औ काका,
लिची हेर्नुहोस् है फला, आम्मामा पाएको होला।
काका
एउटा त चोर्छु फिक्स, एउटा चाहिँ चोर्छु, रिसाए रिसाओस्, एउटा चाहिँ चोर्ने हो। यत्रो पाएको यार, तिमीहरूलाई खाउँ खाउँ लाग्नु थाल्यो होला केटा भरे म त्यही अरे।
अमिलो हुन्छ, अमिलो हुन्छ।
एउटा चाहिँ चोर्छु चोर्छु अब। हुन्छ
हुन्छ।
छेतो नहोला के हर खर्च एक।
किरा रहेछ क्या, अनि एउटा चाहिँ चोरिहाल्यो है। अब
चार पेरङ्गा।
ए
पेरङ्गा खिचेर पेरङ्गा नामी छ उता।
यहाँ चाहिँ खाजा खानु लाग्यो
त्यत्तिकै काठमाडौँमा।
अर्ग्यानिक देखिन्छ नि त त्यस्तो सहरको।
ट्याक्कै। अङ्कलको घरदेखि निस्किसक्यौँ अनि हामी तिन भाइ चाहिँ अब हिँड्दैछौँ। अब मेन हाइवे पुगेपछि घर अटो चढ्ने हो। कस्तो भयो आजको दिन भन्नुहोस् तपाईँहरू पनि एक दुई शब्द।
एकदम बब्बाल भयो,
एकदम नाइस, भेरी गुड भयो।
सोचे जस्तो एकदम भयो।
जस्ट फ्रेस भइयो। तर जाने चाहिँ उधो कि उता, उतै होला, उतै जाने हो।
उतै जाउँ, उतैबाट गाडी आयो कि
ठ्याक्कै यो चाहिँ मिर्गाको जस्तो छ अरे क्या, मिर्गे अरे म चाहिँ दाइले भन्नुभएको होइन, मिर्गे छ है।
हाइवे निस्किन्छ होला यो।
उँधो चाहिँ जानु पर्थ्यो होला, छिटो पुगिन्थ्यो जस्तो हुन्छ। यही बाटो कि क्या, उँधो तर गाउँ छिर्ने रहेछ।
तिमी नातिको खिमी
चाहिँ आउँदो रहेछ यहाँसम्म।
काका तल त्यो खोपा थियो नि, त्यो खोपा, त्यसको छोरा नाति नातिनी
हजुर, यहाँ स्कुल चाहिँ आउँदो रहेछ क्या बस चाहिँ, सुविधा त राम्रै रहेछ। गर्दैछ गाडी पनि। हे आज त घुमेरै जिन्दगी गयो। ए हाइवे त्यही रहेछ त, ऊ
आइपुग्न
टावर पनि राखेको रहेछ तल घरमा
पर थियो त्यो आउने बाटो।
कागती खेती रहेछ नि त।
पछाडि नि। यता चाहिँ हाइवे जाने बाटो भेटिसकियो कि, अनि हाइवे जाँदै यही त होला नि स्कुल भनेको 5 सम्म।
बाई बाई मजाले
बाई बाई गर्दैछ केटाकेटीहरू चाहिँ। अनि हामी चाहिँ
रमाइलो नि।
केटाकेटी हुनु कम्ता मजा हुन्छ, न खानुको टेन्सन न सुत्नुको टेन्सन, अलिक ठुलो भएपछि टेन्सन हुन लाग्छ।
अहिलेको नानीहरू साह्रो मजा छ यार, यति सुख छ, यति प्यारो भएको हुन्छ कि नानीहरू यार।
बजारतिर
केही टेन्सन हुँदैन क्या, मन फेरि बच्चा बच्ची भइहाल्नु है।
बिदाई सुविधा मजा आउँथ्यो होला क्या।
8-9 वर्षको क्या क्या मजा हुन्थ्यो।
अहिले बेला मान्छे
हामी चाहिँ हाइवे आइसक्यो, अब हिँड्दै हिँड्दै जानु ल आज, हामी हिँड्दै हिँड्दै जानुपर्ने अवस्था होला जस्तो छ।
अब हिँड्दै नै जाने हो, गाडी आएको त यार
बसमा चल्दिनँ सस्ताउनु अब आयो भने।
बस पाउनु पऱ्यो नि।
बस होइन।
पाइसकेको छ। अनि सरजी चाहिँ हिँड्नु खोज्दैछ, हिँड्ने भयो भने ठिकै छ होइन, हिँड्ने विचार छ कि? ल एकदम
हामी एकदम नहिँड्ने हो।
ल पटनाली खोला आइसक्यो, यहाँदेखि उता चाहिँ धरान। ल कहाँ फोटो खिच्नु हुने? ल
पर 200 मिटर भएकोमा
ए ल ल त्यहाँ पऱ्यो त, यहाँ गएन। हामी चाहिँ पटनालीको तेर्सोमा छौँ अनि हिँडिरहेछ है, टक्क लाएर बल्ल बाटो राम्रो आयो नि, भिडियो गर्नु पायो। हामी चाहिँ फर्केको टक्क लाएर चट्ट लाएर के गर्छ बसहरू नि। ला खाल्डो रहेछ नि त, खाल्डो। चट्ट लाएर हामी चाहिँ अब चाहिँ राम्रो बाटो आइपुग्यो, सर्दु खोला आइपुग्ने बेला भयो नि त। चट्ट लाएर अनि यस्तो दामी बाटो आयो, अझ हल्लिँदैन
के को के हो, कोटेज हो।
सब।
कटेज बनाउँदैछ खै के बनाउँदैछ?
यो पछि रेस्टुरेन्टको लागि क्या, रिसोर्टहरू यस्तै हो। चट्ट लाएर हामी चाहिँ आयौँ है सर्दु खोला। सर्दु खोला दर्द हुवा दर्द हुवा भन्ने गीत हो। यो चाहिँ कहाँ जाने अरे दाइ?
यो बाङ्गे चौरती।
बाङ्गे चौराघाटी जाने यता, हामी चाहिँ तर यता जान्छौँ। सर्दु खोला हो, टक्क चट्ट लाएर है, चट्ट लाएर सर्दु खोला। यहाँ फोटो खिच्ने हो, फोटो खिच्ने। अब निस्किनु पऱ्यो नि त, गाडी आएको छैन।
यतैबाट निक्लिनु।
ठ्याक्क यसको लम्बाइ चाहिँ यति छ। आहा, सरहरू त सङ्ख्या स्थानमा सङ्ख्या। टक्क टक्क लाएर सर्दु खोला यता टक्क बवाल।
खिचेर होइन, यिनीहरूले मेरो फोटो खिच्न जाएँ, फोटो खिचेर आइसक्यो। अनि यो चाहिँ पुलमा कुदिरहेको छ, यस्तो दामी सिन्स
यताउति बसेको छ नि बाटोमा।
सिन्स है, दामी दामी बवाल सिन्स देखाइरहेको छ। आमामा दामी। सो बाख्रा पाठाहरू पनि देखाइहाल्छ हामी। अब चाहिँ चल्दिएको चल्दिएको म चाहिँ ल। हामी चाहिँ अब आइपुग्न आँट्यौँ है रेलवे चोक स्टेसन आइपुग्न लागेको छ। ओ स्टेसन आइसक्यो भन्दा हुन्छ। आइया खसी फेर्छ कि के हो? यो चाहिँ कहाँ जाने दाइ? टक्क रेलवे चोक छोडिसकिएको। हामी भोपाल रेलवेमा आइपुग्न आँटिसक्यौँ।
चमेरै नचल्छ हौ बाटोमा। कहाँ चमेरा परेछ हौ।
सो हामी अहिले रेलवे चोकदेखि रत्न चोक आइपुग्न आँटेछौँ। यो चाहिँ रेलवे र रत्न चोकको बिचमा छौँ। रत्न चोक आउँछ, टक्क लाएर चट्ट लाएर चट्ट लाएर मेरी आमा पनि अगाडि अगाडि जाँदै हुनुहुन्छ। फेरि पनि हामी रत्न चोक आइसकेछौँ, आउन सफल भइरहेछौँ। रत्न चोकमा चाहिँ टक्क यता मङ्गलबारी जाने हो, त्यता मुनि त्यहाँ क्याम्प जाने हो, यता चाहिँ टक्क भानचोक लगाएर जाने हो। सेकुवा मिठो गनायो त यार, पैसा नभए लाउरे केटाहरू। मेरी आमा भन्ने चिजहरू अगाडि जाँदैछन्, भित्र बल्ब आउँदैछ नक्सा। तपाईँहरू हेर्नु सक्नुहुन्छ लिची, आमामामा लिची कसले चोर्ने है? लो है लिची चोर्न है, पाक्नु थालेछ। बुद्ध चोक आइसक्यो है। हामी चाहिँ अब फेरि पनि के गर्नु, चोक चोक त आए कतिवटा चोक आउँछ आउँछ। चट्ट लाएर बुद्ध चोक आइसकेको छ। अब हामी मासतिर जानेछौँ, स्वस्तिका चोकतिर, तता लाइनतिर। उता हामी नजाने, उकालो जानेछौँ। ओ हाम्रो गाडी त उड्छ कहिले काहीँ, गुड्दैन के, उड्छ फास्ट। यो चोकको नाम पनि थाहा छैन कि, लाउरे चोक हो। ठ्याक्क लाउरेको फोटो छ त। यता चाहिँ कल्याण चोक जाने हो, उता भान चोक जाने हो। हामी चाहिँ टक्क स्वस्तिका चोकतिर जाने हो, उकालो जाने हो होइन। हामी स्वस्तिका चोकतिर गएँगे। अनि यत्तिको हुनु पऱ्यो कि, यत्तिको कुना हेर्नु पऱ्यो। यहाँ मेरो क्यामेरातिर नहेर्ने हो, कुना हेर्नु पऱ्यो। टक्क लाउरे भाइ कुद्दैछ, फिक्स लाउरे यसपालि यो केटो। आपगाछी चोक आइसकेका छन् केटाहरू। आपगाछी चोक टक्क आपगाछीमा कराते खेल्न जाने बहिनीहरू पनि रहेछन् होइन। यहाँ यहाँदेखि स्टुडियम जान्छ, पानी ट्याङ्की जाने हो। अब टक्क पानी ट्याङ्की चोक आइसक्न लागिरहेछ। ओहो हो हो हो, थाइकटवाली पो रहेछ त हौ। कलेजको बहिनीहरू पनि आउँदै रहेछन् यता, कलेजको बहिनीहरू पनि आउँदैछिन्। हामी चाहिँ टक्क स्वस्तिका चोक आइसकेका छौँ। चोकमा यस्तो दामी दामी छ। टक्क लाएर चोक यही हो। आहाहा, बिस्तार ल दाजुहरू, हामी आउँछौँ।
को बौलाएर आएको आउनु रोडमा गाडी त्यस्तै आउँछ।
चोकमा गाडी कुदाउँदैन। आइया मन ठोक्यो हौ खोल्सीले गर्दा, टाउको झन्डै फुट्यो। यो कुन कलेजको दिदीहरू त बहिनीहरू कलेजको ड्रेसमा आउँदैछन् त। कलेज बस पनि आउनु सफल। साइड लाइट पनि यसको त कस्तो हौ। क्याफे अगाडि रोकिदिनु ल, उँभो जाने अन्नपूर्णतिर जाने। अय्या टक्क लाएर टक्क चस्मा लाएर ढल्काएर घुमेर आइपुगिसकियो हामी चाहिँ। अब के भन्नु र। ओ my बस क्या हुआ। हे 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 हे, सुजल आज कहाँ गएछ यार? हो यो साइडमा रोकिदिनु न। टक्क हामी चाहिँ आइसकेछौँ उति नै ठाउँ। अगाडि आउनुहोस् रोकेर हामी उकालो जाने हो। यो क्याफेमा आउनुहोस् अनि यो बहिनीलाई नि हेर्नुहोस्, अनि जानुहोस्, चित्त बुझाउनुहोस् तपाईँहरू भन्नु होला। के जाने हो हामी केटा हो केटा हो। फाइनल्ली आइपुग्यो घर पनि। अब अर्को 10 मिनटमा लिची चोरेर आएछ, मलाई चाहिँ ल्याइदिएन। यो टोइलेट जाँदै लिची चोरेछ, लिची चोरेछ न। ओइ लिची चोर भयो खा। यतिको चाहिँ हुनुपर्छ है, तर आधी भए पनि दिँदैछ यसले, यसले आधी भए पनि दिँदैछ नि त।
ल ल ल, कहाँ भेटेर आउँदैछौँ ल, अहिले भरे फोन गर्छु।
क्या हुआ दर्द, कस्तो भयो आजको दिन भन्नुहोस्।
फोन अलिक एक दुई दिन लाग्छ ल, ल फोन आएपछि फोन गरिहाल्छु।
दामी दामी बब्बाल।
सरजी पनि दामी भयो भन्दैछ। अन्नपूर्ण चोक आइसक्यो केटाहरू चाहिँ। यता नगरपालिका तलतिर चतर लाइन मासतिर विद्युत प्राधिकरण जाने बाटो टक्क लगाएर यो फुच्चे कहाँ गएर आएको हो, हिँड्दैछ टङ्गिड्याङ। ओइ कहाँ गएको? हाँ कहाँ डुल्नु हिँडेको? त्यो काम छैन, यसको कामै छैन अरे। अन्त है यसको कामै छैन अरे, कहाँ हिँडेको? अरू घर आइपुगिसके। यिनीहरू डुलन्डे कार्तिकेहरू चाहिँ होइन, डुलन्डे डुलन्डे बुलेटले हान्ला नि भाइ। फाइनल्ली हामी घर आइपुगिसक्यौँ। आजको भिडियो यतिमा इन्ड गरौँ। यता यसले भिडियो बना म हेर्छु भनेर यसको लागि मैले एउटा भिडियो बनाइदिएको। यति गर्नु पऱ्यो क्या, म हेर्छु भनेपछि बनाइदिइहालेको।
ठिक गरिस् केटा, ठिक गरिस् आज।
यसले आजको दिन रमाइलो भयो होइन।
कस्तो भयो आजको?
यो मान्छेले म भिडियो भरे हेर्छु भनेर मैले भिडियो बनाएको, म भरे अलिक टाइम चाहिँ लाग्छ, तैपनि मस्ती भइगयो। स्कुटी अनै रहेछ यार, म कुदाएर भाग्छु होला स्कुटी।
त्यतिको मेरो दम कमिरहेको।
अनि सबैलाई मनपर्छ भने सब्सक्राइब, सेयर, लाइक गरिदिनु, कमेन्ट पनि गरिदिनु होला। आजको भ्लग इन्डिङ। Bye guys, next भ्लगमा।